यहाँसँग सानो बाँसुरी पनि छ, के सुनाउनुहुन्छ हाम्रो दर्शकहरूलाई?
धुनै सुनाइदिन्छु।
ल धुन सुनाउनु नि त है त, कस्तो सुनाउनुहुन्छ ल? यहाँले मिठो धुन सुनाउनु भयो। पक्कै पनि दर्शक श्रोताहरूले जनकलाकार हिरासिंह बस्नेत प्रवेश यस संयोग पनि भनेर उहाँलाई चिन्ने गरिन्छ। यहाँ लामो समय कलाकारी क्षेत्रमा लागिरहँदाखेरि गरिब दुखी जनताको हकहितको लागि भनेर वर्ग सङ्घर्षमा पनि होमिनुभयो। हिजोको दिनमा वर्ग सङ्घर्षमा कलाकारको क्षेत्रबाट समाजसेवा गरिराख्नु भएको थियो भने अहिले नेताको रूपमा समाजसेवा गरिराख्नु भएको छ। उति बेलाको समाजसेवा र यति बेलाको समाजसेवामा कति भिन्नता पाउनुभयो संयोगजी?
धन्यवाद। यस सिध्दार्थ कला केन्द्रका सञ्चालक रविज्यू, यस कला केन्द्रमा उपस्थित हुन लगाइदिनु भयो। एक दुई शब्द यहाँ आफ्नो कुरा र सँगसँगै मेरो कला यहाँ प्रस्तुत गर्न लगाइदिनु भयो, यसमा हजुरलाई विशेष गरी धन्यवाद छ। म विशेष के भन्न चाहन्छु भने यसो डुल्दै गर्दाखेरि संजोग पर्यो यहाँ आउने।
हजुर।
अहिले मैले एउटा बाँसुरीको धुनबाट पनि यहाँ श्रोता दर्शक माझहरू आफ्नो कला छोटो भए पनि मैले देखाउन पाएको छु।
हजुर।
यसमा मलाई खुसी लागेको छ।
हजुर।
विगत र वर्तमान भनौँ, पहिले र अहिले भन्नुपर्दा विगतमा कैयौँ अप्ठ्यारा परिस्थितिहरूबाट पनि हामी यस्ता बाँसुरीहरू बजाउने गर्थ्यौँ,
हजुर। हजुर।
ताकि त्यो यसरी अहिले बजारमा आएर यसो रमाइलोको साथ यो साउन्ड सिस्टम मात्र बढाउनु पाउँदैन थियो।
हजुर।
यसो गोहाला जाँदाखेरि डाँडा पाखामा पनि बाँसुरी बजाइन्थ्यो।
हजुर।
अर्को क्रममा घुम्दै गर्दाखेरि पनि यी सल्यानका कुमाक लेखहरूमा, त्यसपछि यी जथाका लेखहरूमा, निगालचोला लेखहरूमा गएर पनि मैले बाँसुरी यसो घुम्दै गर्दा हाम्रो टोली हुन्थ्यो।
हजुर। हजुर।
विगतमा घुम्दै गर्दा त्यति बेला पनि बजाइन्थ्यो।
हजुर। हजुर।
एउटा परिवर्तनको यात्रामा हामी हिँडिरहेका थियौँ त्यति बेला।
हजुर।
अहिले पनि हामी परिवर्तन यात्रा छौँ, तर पहिले एउटा सहज थिएन, अप्ठ्यारो थियो। अप्ठ्यारोमा पनि हामीले जनताका गीतहरू गाइरह्यौँ।
हजुर।
जनताको बिचमा हामीले गरिब दुखी जनताका यी बाँसुरीबाट, हाम्रा नाटकहरूबाट देश परिवर्तन गर्नुपर्छ भनेर हामीले आफ्ना कला प्रस्तुतिबाट हामी अगाडि बढ्यौँ। हामीले टिम मार्फत, हामीले व्यक्तिगत मार्फत यसरी बढ्यौँ।
हजुर।
अहिले पनि हामीले जनताको सामुमा गएर आफ्नो कला हाम्रो नेताबाट भए पनि, हाम्रो यो कलाबाट भए पनि जनतालाई कसरी उठाउन सकिन्छ, यो धरातलबाट गरिब दुखीलाई हामीले कसरी माथि उठाउन सकिन्छ, एउटा भरिया दाइलाई हामीले ऊ पसिना पोछिरहेको हुन्छ, त्यसलाई हामीले अलि माथि उठाउन लागि हामी कसरी, कहाँबाट कसरी गर्न सकिन्छ भन्ने हिसाबमा अहिले हामी यो आफ्नो ठाउँमा लागिरहेछ। म पनि त्यो जनतालाई कसरी माथि उठाउनुहुन्छ भन्ने त्यो होदामा भएको कारणले त्यसमा जुटिरहेको छु।
यहाँलाई मैले थोरै विषय अन्तरण गर्न चाहेँ। यहाँले सृजना गर्नुभएको गीत चाहिँ मलाई अलिअलि कता कता मेरो कानमा गुन्जिरहेको छ, ग्वाला जाने वीरबहादुर दाई भन्ने खालको गीत पनि सायद हामीले धेरै गायौँ होइन। त्यो गीत चाहिँ कति स्मरण छ यहाँलाई? त्यो कुन समयमा कस्तो अवस्थामा लेख्नुभएको थियो?
यो म घुम्दै जाँदाखेरि
हजुर।
हामी एउटा अभियान चलाइरहेका थियौँ।
हजुर।
म एउटा पहिला यो सल्यान जिल्लाको बलिदान सांस्कृतिक परिवारको पनि अध्यक्ष भएको कारणले अब हामी कलाकारहरूले यसो यिनी शारदा नदी, त्यसपछि यो झिम्पेहरू, झिम्पे, बाँको खोला, त्यसपछि यो कालागाउँ, सल्ली बजार, निगालचोला, काभ्रा, त्यसपछि यो कालीमाटी, बाल भुइँ बारिसमा हामी अभियान चलाएका हुन्थ्यौँ।
हजुर। हजुर।
त्यति बेला यसो अभियानमा घुम्दै गर्दाखेरि गोहाला जाने दिदीहरू, नानीहरू, त्यसै भाइहरू देखिरहेका हुन्थ्यौँ।
हजुर।
त्यति बेला त्यही मैले एउटा सानो के अरे त्यो गीत गाएको थिएँ कि एउटा दुई टुक्का पनि गीत एउटा रचेको थिएँ।
यहाँ व्यस्त समयको बिचमा सिध्दार्थ कला केन्द्रमा आउनुभयो, आफ्नो विगत र वर्तमानको विषयमा केही कुराहरू हाम्रो दर्शक श्रोताहरूलाई सुनाउनु भयो। यहाँले आगामी दिनमा के कसरी चाहिँ आफ्नो गतिविधिहरू गर्ने सोच बनाउनु भएको छ?
यहाँले भने जस्तै यो सङ्गीत भन्ने बित्तिकै मन नपराउने मान्छे कोही पनि छैन।
हजुर।
सङ्गीत भनेको एउटा गाईले पनि मन पराउँछ, एउटा त हजुरलाई पनि यहाँ बोलाइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु।
हजुर,
यो सिध्दार्थ कला केन्द्र पनि एउटा राम्रो बनोस्, सबैको एउटा मायाको, सबैको एउटा उत्साहको, एउटा सङ्गीतको एउटा राम्रो उत्साह, एउटा सृजनात्मक हौसलाको एउटा राम्रो यो कला केन्द्रले आगामी दिनहरूमा एउटा विकासको एउटा सबैलाई एउटा ऊर्जा दिने काम, सबैलाई एउटा राम्रो शिक्षा दिने काम, परिवर्तनको सन्देश दियोस् भन्दै नमस्कार।
धन्यवाद।